गजब खाइलाग्दो खाइलाग्दो ज्यान देखिएछ हौ।
ल, सम्पूर्ण सरहरूलाई नमस्कार होइन। आज चाहिँ हामी यो खरिदारको चाहिँ कुन टपिक अरे, यो क्रम विकास र वंशाणु अन्तर्गतको चाहिँ वंशाणु हामीले अध्ययन गरिसक्यौँ। अब आज चाहिँ क्रम विकासको चाहिँ अध्ययन गर्न गइरहेका छौँ। अब यो क्रम विकास भनेपछि चाहिँ सुरुमा चाहिँ यसको शब्दले नै चाहिँ एक्सप्लेन गरिसकेछ जस्तो मलाई लाग्छ है। क्रम विकास भनेको चाहिँ जब यो पृथ्वीमा चाहिँ जनावर तथा जीवहरूको उत्पत्ति भयो नि, त्यो उत्पत्ति चाहिँ क्रमिक रूपमा उत्पत्ति हुँदै गयो अरे के। क्रम विकास क्रमिक रूपमा के हुँदै गयो, विकास हुँदै गयो भन्ने कुरा चाहिँ क्रम विकास भन्ने शब्दले चाहिँ यहाँ एक्सप्लेन गर्न खोजेको। अब म यहीँबाट अलिकति पढ्दै जान्छु पनि होइन। यो खासै गाह्रो पनि रहेनछ, खासै सजिलो पनि छैन होइन। त्यति खासै क्वेसन नै यहाँबाट आउँदो रहन्छ त्यति धेरै चाहिँ, तर पछाडि यो डार्विनमा गएपछि आउँदो रहेछ होइन। डार्विन र लेमार्कमा गएपछि चाहिँ त्यसको आउँदो रहेछ, यसबाट अलिअलि कुराहरू आउँछ है। अनि त्यो भएर मैले चाहिँ यसलाई अलिकति सकेसम्म छिटै नै लैजाने प्रयास गर्छु है। वर्तमान धारणा अनुसार पृथ्वीमा सर्वप्रथम चाहिँ एककोशीय सजीवहरूको उत्पत्ति भयो अरे। त्यो एककोशीय सजीवहरूको उत्पत्ति चाहिँ कहाँबाट भयो अरे भन्दाखेरि पानीमा भयो अरे सुरुमा। सम्झ्यौँ है, एककोशीय सजीवहरूको उत्पत्ति पानीबाट भयो। त्यसपछि धेरै किसिमका सजीव, साधारण सजीवहरूको उत्पत्ति भयो। पृथ्वीको वातावरण परिवर्तन हुँदै जाँदा सजीवहरूको शरीरमा पनि परिवर्तन हुँदै गयो। भनेको चाहिँ पृथ्वीको जब यो वातावरणीय प्रभाव भन्ने हुन्छ नि, हामीले अगाडि नै कुरा आएको थियौँ होइन, वातावरणीय प्रभावले गर्दा पनि के भयो भन्दाखेरि शरीरहरू, यो सजीवहरूको शरीरमा परिवर्तन हुँदै गयो अरे। क्रम विकासको विभिन्न प्रमाणहरूका आधारमा साधारण सजीवबाट जटिल शरीर भएका सजीवहरू उत्पन्न भए। यसरी सजीवहरूमा क्रमशः साधारणबाट विभिन्न प्रकारका जटिल सजीवहरूको उत्पत्ति हुनुलाई चाहिँ हामीले के भनिन्छ, क्रम विकास भनिन्छ। क्रम विकासका सिद्धान्त अनुसार धेरै वर्ष पहिले सजीवहरूमा परिवर्तन आयो, जुन परिवर्तन अहिले पनि पछिसम्म पनि निरन्तर रूपमा आइरहेको छ र भइरहेको पनि छ। विकास भएका सजीवहरू कति लोप भएर गए त कतिपय हालसम्म पनि बाँचिरहेका छन्। विकासको क्रममा नयाँ बिरुवा तथा जनावरहरूको उत्पत्ति हुनु लाखौँ वर्ष लाग्छ अरे। भनेको विकासको क्रममा चाहिँ नयाँ बिरुवा तथा जनावरहरूको उत्पत्ति हुनु चाहिँ लाखौँ वर्ष लाग्छ अरे, धेरै समय लाग्छ। यसको मिनिङ त्यसरी बुझौँ। यस प्रकृतिमा सरल सजीवबाट जटिल सजीवको उत्पत्ति भइरहेको पाइन्छ। उत्पत्तिको क्रममा पहिले एककोशीय जीवहरू, त्यसपछि बहुकोशीय ढाड भएका जनावर तथा बहुकोशीय सामान्य बिरुवाहरूको उत्पत्ति भयो। त्यसै गरी फुल नफुल्ने बिरुवाहरू अनि फुल फुल्ने बिरुवाहरू उत्पत्ति भए भने ढाड नभएका जनावरहरूको उत्पत्तिपछि ढाड भएका माछा, उभयचर रेप्टाइल, चरा, स्तनधारी क्रमशः उत्पत्ति भयो भन्ने कुरा क्रम विकासको सिद्धान्तले औँल्याएको छ। यो चाहिँ एउटा भूमिका थियो, त्यहाँ जस्ता तस्तै मैले त्यसलाई सारेर ल्याएको छु। अब मेन चाहिँ यो क्रम विकासका सिद्धान्तका केही मुख्य प्रमाणहरू निम्नानुसार उल्लेख गरिएका छन् भनेर चाहिँ प्रमाणहरू छन्। अब क्रम विकास भएको हो भन्ने प्रमाण त चाहियो नि त, भन्नाले क्रमिक रूपमा चाहिँ पहिला चाहिँ एककोशीय जीव, अनि त्यसपछि बहुकोशीय, अनि बहुकोशीयकोमा नि ढाड नभएका होइन, अनि क्रमशः ढाड भएका जीवहरू, अनि त्यसपछि ससाना चाहिँ के अरे पानीमा उम्रिने ती ससाना झारहरू, अनि त्यसपछि विकसित जीव के अरे बिरुवाहरू उत्पत्ति हुँदै गयो भन्ने कुरा क्रम विकासले गर्यो। तर त्यो कुरा चाहिँ क्रम विकासले कसरी गर्यो त नि, त्यसका प्रमाणहरू के छन् त नि भन्ने कुरा चाहिँ क्रम विकासको सिद्धान्तका केही मुख्य प्रमाणहरू भनेर यहाँ उल्लेख गरिएको छ। एउटा छ अवशेषबाट प्राप्त प्रमाण, भनेको अवशेषबाट चाहिँ प्राप्त प्रमाणले चाहिँ क्रम विकास क्रमिक रूपमा हुँदै गएको हो कि भन्ने कुरा चाहिँ जानकारी दिन्छ। त्यस्तै तुलनात्मक शरीर रचनाबाट प्राप्त प्रमाण, त्यसले पनि के गर्छ, जानकारी दिने रहेछ। अब त्यो अन्तर्गत चाहिँ सधर्मी अङ्गहरू र अवशेषाङ्गबाट प्राप्त प्रमाणहरू पनि पर्छन् है। अनि भ्रूण सम्बन्धी प्रमाण छ, भ्रूणबाट त्यो भ्रूणको चाहिँ तपाईँहरूको यो भ्रूणको अवस्था के विभिन्न जीवहरूको चाहिँ भ्रूणको अवस्थाको अध्ययन गरेर पनि यो प्रमाण चाहिँ के अरे क्रम विकास भएरै गएको हो, एउटा जीवबाट अर्को जीव उत्पत्ति भएको हो भन्ने हामीले यहाँबाट आकलन लगाउन सक्ने अवस्थाहरू यसमा कुरा गर्छौँ भने अर्को छ भौगोलिक वितरणबाट प्राप्त प्रमाण भनेको चाहिँ यो भौगोलिक स्वरूपले गर्दाखेरि चाहिँ जीवको अङ्गहरूमा आएको परिवर्तनले गर्दाखेरि चाहिँ क्रमशः विकास भएको होइन, त्यो कुराहरू र दुई वर्गबिचको जनावरबाट प्राप्त प्रमाणहरूको बारेमा हामी यहाँ कुरा गर्छौँ। अब म सुरुमा गएँ अवशेषबाट प्राप्त प्रमाण। अब यो चाहिँ अलि इम्पोर्टेन्ट छ, यी मध्येका नि अलि इम्पोर्टेन्ट र यो अलिकति दह्रो प्रमाण भनेको यही अवशेषबाट प्राप्त प्रमाण हो। यो कुरा पनि जानौँ है, अवशेषबाट प्राप्त प्रमाण चाहिँ सबैभन्दा दह्रो प्रमाण हो कि। त्यो भएर अब म सुरुमा यहाँबाट गएँ, पत्रे चट्टानमा धेरै वर्ष पहिले मरेका बिरुवा र जनावरहरूको कुनै अंश छाप वा चिन्हलाई अवशेष भनिन्छ। भनेको चाहिँ तपाईँहरूको के भयो भन्दाखेरि चाहिँ अब यी खोला नाला होइन अनेकतिरबाट त्यो बगाउने होइन ल्याएर थुपार्छ नि, त्यो थुपारे चाहिँ थुपार्दै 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 त्यस्तै हुँदै गयो भने के हुन्छ भन्दाखेरि ए माटो अनि माटो बनेर चट्टान बन्न त लाखौँ करोडौँ वर्ष लाग्छ के अरे। त्यो बन्दै गएकामा चाहिँ सुरुमा अब यो हाम्रो त पहिल्यैदेखि यस्तो बन्ने क्रम जारी छ। सुरुमा यसरी बन्ने क्रममा चाहिँ सुरुमा चाहिँ के देखियो अरे भन्दाखेरि सबैभन्दा तल्लो पत्रमा चाहिँ एककोशीय जीवहरू अनि त्यसपछि क्रमशः चाहिँ अन्य जीवहरूको चाहिँ त्यो फोसिलहरू होइन त्यस्ता ती कुराहरू चाहिँ पाइए अरे। त्यो कारणले गर्दा अवशेषबाट प्राप्त प्रमाणलाई चाहिँ दह्रो प्रमाणको रूपमा मानिन्छ होइन। यस प्रकारको अवशेषको अध्ययनबाट पुराना सजीवहरूको बारेमा जानकारी लिन सकिन्छ। क्रम विकासको सबैभन्दा बलियो आधार नै अवशेषबाट प्राप्त प्रमाण हो। बलियो आधारै यही रहेछ, अरू आधार छैन। बलियो आधार भनेको के हो? अवशेषबाट प्राप्त प्रमाणै हो। सजीवहरूको अवशेष कसरी बन्दछ? अवशेषहरू पत्रे चट्टानमा पाइन्छ। कसरी बन्दछ भनेर यहाँ क्वेसन माग्छ। अवशेषहरू चाहिँ पत्रे चट्टानमा पाइन्छ। सजीवहरू मरेपछि यिनीहरूको मृत शरीर चाहिँ खोला नदी वरिपरिको माटो बालुवासँगै बगाएर लैजान्छ र अन्तमा ठुला ताल वा समुद्रको पिँधमा गएर थुप्रिन्छ। यो प्रक्रिया निरन्तर भइरहँदा चाहिँ एकपछि अर्को तह बन्दै लाखौँ वर्षपछि के बन्छ? पत्रे चट्टान बन्छ। प्रत्येक तहमा भएका सजीवहरूको कमलो भाग मांसपेशी, अब मांसपेशी मासुहरू होइन, जस्तो अब हाम्रै शरीरको पनि मासुहरू के अरे गलेर गयो भने नि हड्डीहरू चाहिँ रहन सक्छ कि। हुन त अब हाम्रो त हड्डी पनि ऊ हुन्छ होइन, डिकम्पोज होला, तर चाहिँ त्यस्तो चाहिँ रहन्छ, कुनै कुनै त्यो रहनेसम्म हुन्छ होइन। प्रत्येक तहमा भएका सजीवहरूको कमलो भाग मांसपेशी गलेर जान्छ भने हाड सेलुलोज त्यसै रहन्छ। यी भागहरू नै चट्टानको पत्रमा मरेका सजीवहरूको छापको रूपमा रहन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि यो ढुङ्गाहरूमा त पत्रे चट्टानहरूमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसको छापको रूपमा रहन्छ, जसलाई हामीले के भनिन्छ? अवशेष भनिन्छ। यसरी बनेका चट्टानको सबैभन्दा तल्लो पत्रमा साधारण बनोट भएका सजीव जस्तै अल्गीको अवशेष पाइन्छ भने सबैभन्दा माथिल्लो पत्रमा स्तनधारीको अवशेष पाइन्छ। अब सम्झिनुहोस्, सबैभन्दा तल्लो पत्रमा के को अवशेष पाइएको रहेछ भन्दाखेरि अल्गीको अवशेष पाइयो भने त्यसबाट क्रमशः माथिल्ला पत्रमा चाहिँ स्तनधारीका अवशेष के हुँदै गए? पाइँदै गए। यसबाट के यकिन गर्न सकिन्छ भने सजीवहरूको विकास क्रमशः सरलबाट जटिल सजीव विकास भएको स्पष्ट हुन्छ। यसले के प्रुभ गर्यो भन्दाखेरि यो अवशेषबाट प्राप्त प्रमाणले के प्रमाणित गर्यो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ सबैभन्दा तल्लो पत्रमा एककोशीय जीवहरू अनि अल्गीको अवशेष पाइयो, अनि त्यसपछि सबैभन्दा माथिल्लो तहमा के को पाइयो? स्तनधारीको अवशेष पाइयो। भनेको चाहिँ के हो भन्दाखेरि पहिल्यैबाट पुरिँदै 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 आयो। सुरुमा भनेको चाहिँ त त्यो एककोशीय जीवहरू पुरिए, उनीहरू पुरिए होइन, अनि त्यसपछि चाहिँ तीभन्दा अलि विकसित जीव पुरिए होलान्, पुरिदिए पुरिए पुरिए, लास्टमा चाहिँ अहिलेका विकसित स्तनधारी जीवहरू के भए? पुरिन थाले। त्यसको कारणले गर्दा पनि हामीले के अनुमान लाउन सकिन्छ भन्दाखेरि अवशेषबाट प्राप्त प्रमाण चाहिँ सबैभन्दा दरिलो प्रमाण हो भनेर पत्ता लगाउन सकिन्छ। मैले यहाँ एउटा फिगर राखेको छु, जस्तो कि यो माछाको अवशेष, यो हाम्रो ढुङ्गा हो होइन, यो ढुङ्गामा चाहिँ यसरी माछाको हेर्नु न, माछा मरेर गयो, यसको अरू सबै गइसक्यो, तर यसको अवशेषको यो चित्र छ। यो चित्रले चाहिँ के देखाउँछ भन्दाखेरि यसरी चाहिँ बनेर बसेका हुन्छन्। कहिलेकाहीँ तपाईँहरूले सायद खोलातिर कतै जानुभएको छ भने होइन, खोलामा भएका कुनै कुनै ढुङ्गाहरूमा कतै चाहिँ नागको जस्तो चित्र बनेर बसेको, कतै केहीको चित्र बनेर बसेको देख्नु भएको नि, तिनै आखिर के हुन् भन्दाखेरि अवशेष हुन्, अवशेषका दरिला प्रमाणहरू हुन्। अब त्यसपछि म दोस्रो केसमा गएँ, तुलनात्मक शरीर रचनाबाट प्राप्त प्रमाण, evidence from comparatively morphology and anatomy. प्रकृतिमा पाइने प्रत्येक जन्तु तथा वनस्पतिहरूको शरीरको बनोट आफ्नै किसिमको हुन्छ भने केही साझा गुणहरू पनि हुन्छन्। यस प्रमाणले के देखाउँछ भने यिनीहरू एउटै पुर्खाबाट उत्पत्ति भएर आएका हुन्। तुलनात्मक शरीर रचनाबाट पाइने प्रमाणहरू निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर चाहिँ एउटा सधर्मी अङ्गहरू भनेर दिएको छ र अर्को चाहिँ हाम्रो के दिएको छ भन्दाखेरि अवशेषाङ्गबाट प्राप्त प्रमाण। अब यो अवशेष र अवशेषाङ्ग अलिक फरक छ, अहिले म बताउँछु। सुरुमा चाहिँ यो होमोलोगस अर्गान है, मेरोतिर पानी परिरह, लाइन गयो भने चाहिँ अरू सरहरू तयारी अवस्था हुनुहोस् है। सधर्मी अङ्गहरूमा छु है म। सधर्मी अङ्गहरूमा प्रायःजसो ढाड भएका जनावरहरूको हात खुट्टाको बनोटको अध्ययन गर्दा ढाड भएका जनावरहरूको चाहिँ हात र खुट्टाको बनोटको अध्ययन गर्दा चाहिँ के पाइएको छ अरे भन्दाखेरि एउटै प्रकारको ढाँचा र क्रमबाट के बनेको छ, हाडहरूको टुक्रा मिलेर बनेको पाइएको छ अरे। बुझ्नुभयो नि? भनेको चाहिँ के हो भन्दाखेरि जस्तो कि मान्छेको हात होइन अथवा चराको पहेँटा, तिनको बनोटहरू हेर्दाखेरि चाहिँ लगभग कस्तो देखियो अरे भन्दाखेरि तिनीहरूको बनावट बन्ने तरिका चाहिँ के छ, के पाइएको छ अरे भन्दाखेरि एउटै प्रकारको पाइएको छ अरे। त्यसलाई चाहिँ के हो भन्यो भन्दाखेरि सधर्मी अङ्गहरू, होमोलोगस अर्गानबाट प्राप्त प्रमाण भन्यो होइन। क्रमहरू हाडको टुक्रा मिलेर बनेको पाइन्छ। यसबाट जन्तुहरूको पारस्परिक सम्बन्ध पत्ता लगाउन सकिन्छ। यसबाट के गर्न सकिँदो रहेछ भन्दाखेरि जन्तुहरूको पारस्परिक सम्बन्ध चाहिँ के गर्न सकिँदो रहेछ, पत्ता लगाउन सकिन्छ। यसर्थ सजीवमा पाइने त्यस्ता अङ्गहरू जसको उत्पत्ति एउटै हुन्छ तर फरक फरक कार्यका लागि प्रयोग गरिन्छ भने त्यसलाई सधर्मी अङ्गहरू भनिन्छ। भनेको चाहिँ मैले अहिले भने मान्छेको हात र चराको पखेटा, चराले त्यो पखेटा के को लागि प्रयोग गरेको छ, उड्नको लागि गरेको छ भने मान्छेको हातले के को लागि अन्य काम गर्नको लागि मान्छेले हात प्रयोग गरेको छ। भनेपछि अङ्गहरू उस्तै एउटै ऊबाट बनेका, एउटै प्रकारको ढाँचा र क्रमहरूबाट बनेका छन्, तर चाहिँ प्रयोग भिन्न काममा चाहिँ प्रयोग भएका छन्। ती चाहिँ के हुन् भन्दाखेरि सधर्मी अङ्ग अर्थात् होमोलोगस अर्गानबाट चाहिँ भएको कुरा यहाँ गरेको छ। उदाहरणका लागि मानिसको हात ल हेर्नुहोस् है, यहाँ मानिसको हात, घोडाको अगाडिको खुट्टा, चराको पखेटा सबै हाडहरूको बनावट मिल्दोजुल्दो पाइन्छ। तर सजीवमा पाइने त्यस्ता अङ्गहरू जसको उत्पत्ति फरक फरक हुन्छ, कार्य भने एउटै हुन्छ भने त्यस्ता अङ्गहरूलाई एनालोगस अङ्गहरू भनिन्छ। तर चाहिँ हेर्नुहोस् है, यहाँ तरल छुट्यायो। भोलि चाहिँ हामीलाई यो होमोलोगस अर्गान र एनालोगस अर्गान भनेको कस्तो हो भनेर पनि सोधिन सक्छ। होमोलोगस अर्गान भनेको के हो भन्दाखेरि सजीवमा पाइने त्यस्ता अङ्गहरू जसको उत्पत्ति एउटै हुन्छ, उत्पत्ति ओरिजिन चाहिँ एउटै छ तर फरक कार्यका लागि प्रयोग गर्छ भने त्यस्तालाई चाहिँ होमोलोगस अर्गान भन्छ। सम्झिनुहोस् है, भोलि यो इक्जाममा सोध्न सक्ने प्रोबेबिलिटी भएको एउटा क्वेसन हो। उत्पत्ति एउटै छ तर फरक कार्यका लागि प्रयोग गरेको छ भने त्यस्ता अङ्गहरूलाई के भनिन्छ, होमोलोगस अर्गान भनिन्छ। तर सजीवमा पाइने त्यस्ता अङ्गहरू जसको उत्पत्ति फरक छ, अहिले उत्पत्ति एउटै थियो, कार्य फरक थियो, अब चाहिँ अहिले के छ, उत्पत्ति फरक छ तर कार्य भने एउटै हुन्छ भने त्यस्ता अङ्गहरूलाई एनालोगस अङ्गहरू भनिन्छ। यसै प्रकारले शरीरका अन्य अङ्गहरूमा पनि समानता पाइन्छ। तसर्थ सधर्मी अङ्गहरूको अध्ययनबाट प्राप्त प्रमाणले क्रम विकास पुष्टि गर्न सहयोग गर्छ भन्न सकिन्छ भने। अब मैले यहाँ यो चित्रहरू राखेको छु, जस्तो कि मान्छेको हेर्नुहोस् है, हात्ती पन्जा पाँचवटै छ, लिजार्डको हेर्नुहोस् होइन, त्यसको पनि के छ, पाँचवटै छ, क्याटको हेर्नुहोस् त्यसको पनि पाँचवटै छ। बनावट हेर्नुहोस् त, माथिपट्टि यो यस्तो टाइपको यो के अरे ह्युमेरस हाड होइन, अनि तलपट्टि चाहिँ यस्तो बनेको छ होइन, यस्तो टाइपले गएको छ, यसको पनि त्यही छ, यसको पनि त्यही छ, यसको पनि हेर्दै तलपट्टि आएका चाहिँ यो व्हेल माछाको पनि तलपट्टि यो पाँचवटै औँलाहरू पाँचवटै जस्तो छ, तर चाहिँ बन्ने शैली होइन उस्तै प्रकृतिको चाहिँ देखिएको छ। त्यस्तै ब्याटको त्यस्तै छ, फ्रगको पनि त्यस्तै रहेछ र बर्डको पनि के छ पखेटामा त्यस्तै प्रकृतिको देखिएको छ। भनेपछि यसले के जनायो भन्दाखेरि यी फरक फरक कार्यका लागि प्रयोग गरे तापनि यिनको उत्पत्ति चाहिँ एउटै हुनुपर्छ है भन्ने कुरा चाहिँ यसले जानकारी गरायो। मान्छेले चाहिँ हात एउटा कुराको लागि प्रयोग गर्यो भने चराले अर्को कुराका लागि त्यही पखेटा प्रयोग गरेको छ, तर यिनीहरूको उत्पत्ति के मानिएको छ, एउटै मानिएको छ। उत्पत्ति एउटै छ र प्रयोग फरक छ भने त्यसलाई के भनिन्छ, होमोलोगस अर्गान भनिन्छ। यदि उत्पत्ति फरक छ प्रयोग एउटै छ भने त्यसलाई के भनिन्छ, त्यसलाई एनालोगस अर्गान भनिन्छ। अब त्यसपछि म जान्छु अवशेषाङ्गबाट प्राप्त प्रमाण। अहिले हामीले कुरा गरेका थियौँ अवशेषबाट प्राप्त प्रमाण भने, अब म जान्छु अवशेषाङ्गबाट प्राप्त प्रमाण। अवशेष भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि चिजको मरण भए पश्चात त्यसको शरीरको रचना कुनै ठाउँमा रहनु त्यो चाहिँ के हो भन्दाखेरि अवशेष हो भने, अब हामीले कुरा गर्ने अवशेषाङ्ग भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हाम्रा शरीरमा यस्ता अङ्गहरू छन् जुन अङ्गहरू चाहिँ युजलेस छन्, युजलेस भएर बसेछन्। ती अङ्गहरू चाहिँ कुनैको शरीरमा काम गरेका छन् भने कुनैको शरीरमा ती अङ्गहरू छन् तर ती अङ्गहरू के छन्, युजलेस छन्।
जस्तो हाम्रा पनि कान छन् अनि हाम्रा यी गाई भैँसीहरूका पनि कान हुन्छन्, तर हाम्रो कान हाम्रो यो चल्छ, हातले नचलाइकन चल्दैन। हाम्रो कानको यो बनावट हामीले यत्तिकै चलाउन सक्छौँ? सक्दैनौँ। तर के गर्न सक्छन् भन्दाखेरि जनावरहरूले आफ्नो कान के गर्न सक्छन्? चलाउन सक्छन्। अब त्यही कुराहरू चाहिँ यसमा एक्सप्लेन गरेको हुनुपर्छ। म यहाँ अलिकति यसको बारेमा अध्ययन गरेँ। हाम्रो शरीरमा भएका केही अङ्गहरू नमुनाका रूपमा रहेका हुन्छन् भने ती अङ्गहरू अन्य जन्तुमा पनि हुन्छन्। उदाहरणका लागि मानिसको कानको मांसपेशी भए पनि गाई खरायोको कान जस्तो चलाउन भने सकिँदैन। यस किसिमका अङ्गहरू जुन एउटा जीवको शरीरमा नमुनाको रूपमा हुन्छ मात्र छ, तर त्यही अङ्ग अर्को जीवमा के छ? विकसित र प्रयोगमा छ भने त्यसलाई के भनिन्छ? अवशेषाङ्ग भनिन्छ। अवशेष भनेको चाहिँ चट्टानमा थुप्रिएर के अरे धेरै समय चाहिँ चट्टान बन्दै जाँदाखेरि चाहिँ त्यो चट्टानमा चाहिँ देखिएको छाप, त्यसको अध्ययनबाट प्राप्त प्रमाण अवशेषबाट प्राप्त प्रमाण हो भने अवशेषाङ्ग, अवशेषाङ्ग, अवशेष भनेको चाहिँ मरेपछिको, अवशेषाङ्ग भनेको चाहिँ साङ्गले नै के जनाएको छ भन्दाखेरि अङ्ग भनेर जनायो के, अवशेषको रूपमा रहेको अङ्ग त्यो चाहिँ के हो? अवशेषाङ्गबाट प्राप्त प्रमाण हो। यस किसिमका अङ्गहरू जुन एउटा जीवको शरीरमा नमुनाका रूपमा मात्र छ, तर त्यही अङ्ग अर्को जीवमा विकसित र प्रयोगमा छ भने त्यसलाई के भनिन्छ? अवशेषाङ्ग भनिन्छ। मानिस लगायत अरू जनावरहरूमा थुप्रै यस्ता उदाहरण पाइन्छ। सबैजसो जनावरहरूमा कुकुर दाँत हुन्छ ल है। तपाईँ हाम्रा पनि के छन्? कुकुर दाँत छन्। सबैजसो जनावरहरूमा के हुन्छ? कुकुर दाँत हुन्छ। तर कुकुर दाँत कुकुर, बिरालो, सिंहमा विकसित हुन्छ। कुकुर, बिरालो र सिंहमा के हुँदो रहेछ? कुकुर दाँत विकसित हुन्छ। किन विकसित हुन्छ? जुन मासु लुच्न प्रयोग हुन्छ। तिनीहरूले मासु लुच्नको लागि के हुन्छ? प्रयोग हुन्छ। कुकुर दाँत शाकाहारी जनावरहरूमा नमुनाका रूपमा मात्र हुन्छ। त्यस्तै गरी मानिसको ठुलो आन्द्रा नजिकै, मान्छेको यो भित्रपट्टि ठुलो आन्द्रा नजिकै एउटा भर्मी फर्म एपेन्डिक्स भन्ने छ के, त्यो भर्मी फर्म एपेन्डिक्स हुन्छ जुन चाहिँ नमुनाको मात्र रूपमा मात्रै छ अरे। अहिलेसम्म चाहिँ यो भर्मी फर्म एपेन्डिक्सले के कार्य गर्छ भनेर चाहिँ कुनै वैज्ञानिकले चाहिँ फाइन्ड आउट गर्न सकेको छैन अरे। रूपमा मात्रै हुन्छ, तर त्यही अङ्ग गाई, खरायो आदि जनावरहरूमा विकसित र कार्यमूलक हुन्छ। यो चाहिँ के हुन्छ अरे भन्दाखेरि अन्य जनावरहरूमा विकसित हुन्छ र केही कार्य गर्ने हुन्छ। त्यसले के कार्य गर्छ चाहिँ अहिलेसम्म मान्छेको शरीरमा छ, तर मान्छेको शरीरमा के कार्य गर्छ चाहिँ त्यसले चाहिँ अहिलेसम्म पत्ता लागेको छैन अरे, यो विज्ञानले पत्ता लगाइसकेको छैन अरे है। यसबाट के प्रमाणित हुन्छ भने त्यही सबै जनावरहरू एउटै पुर्खाबाट विकसित भइआएका हुनुपर्छ। यस प्रमाणले पनि क्रम विकासलाई के गर्छ? मद्दत पुर्याउँछ भनेर चाहिँ हाम्रो अवशेषाङ्गबाट प्राप्त प्रमाणले उल्लेख गरेको पाइन्छ। बुझ्नु भएको छ साथीहरू? केही बोल्नुहोस् त, सुन्दै हुनुहुन्छ नि?
सुन्दैछु सर। यो एउटा नि जस्तो होमोलोगस अर्गान र एनालग, एनालोगस कि एनालोगस त्यस्तै अर्गान भन्ने थियो।
हजुर सर,
होमोलोगसको त एक्जाम्पल पाइयो, जस्तो एनालोगसको केही एक्जाम्पल थाहा छ गुरु?
एनालोगसको इक्जाम्पल चाहिँ कस्तो भन्न सकिएला भन्दाखेरि चाहिँ सर, अब यसको चाहिँ उत्पत्ति फरक हुने भयो होइन, कार्य भने एउटै हुन्छ भन्यो होइन। यो भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तो कि अब यो मान्छेले चाहिँ सास फेर्न चाहिँ होइन, तपाईँको ब्रिथिङको लागि चाहिँ हाम्रो यो श्वास नलीबाट होइन, नाकबाट सास फेर्छ भने चाहिँ यिनीहरूको उत्पत्ति त फरक छ नि त। नाकबाट सास फेर्छ भने चाहिँ तपाईँको यो उभयचर प्राणीहरू होइन, अनि त्यसपछि यो के भन्छ माछा होइन, यिनीहरूले चाहिँ गिल्सबाट होइन, अनि त्यस्तोबाट सास फेर्छ नि। तर तिनीहरूको उत्पत्ति फरक छ, तर कार्य चाहिँ के छ भन्दाखेरि एउटै छ नि त। भनेको तिनीहरूको चाहिँ जुन ओरिजिन चाहिँ फरक फरक ठाउँबाट ती उत्पत्ति भए, तर काम त एउटै काम गरिरहन् नि, दुइटाले सास फेर्नको लागि नै प्रयोग गरिरहन् नि। त्यो हो सर यो एनालोगस अर्गानको जस्तो मैले बुझ्छु है। अब यहाँभन्दा अरू साथीहरूले बुझ्नुहुन्छ भने त्यसलाई चाहिँ अलिक एक्सप्लेन गर्नु होला है। केही छ?
हस् हस् सर, हस् हुन्छ।
अब म त्यसपछि गएँ इम्ब्रियोनिक इभिडियन्समा गएँ है। इम्ब्रियोनिक इभिडियन्स भनेको यो भ्रूण सम्बन्धी प्रमाण। अब यो भ्रूणको अध्ययन गरेर पनि विभिन्न जनावरहरूको विभिन्न बिरुवाहरूको भ्रूणको अध्ययन गरेर पनि, अब बिरुवाहरूको भ्रूण त के भन्ने होइन, यिनीहरूको भ्रूणको अध्ययन गरेर पनि चाहिँ के प्रमाण के अरे यो क्रम विकास चाहिँ क्रमशः हुँदै गएको कुरा चाहिँ के भएको छ अरे, पत्ता लागेको छ अरे है। अब मैले यो भ्रूण सम्बन्धी प्रमाणमा गएँ। विभिन्न समूहका जनावरहरूको भ्रूणलाई राम्ररी अध्ययन तथा अवलोकन गऱ्यौँ भने यिनीहरूको सुरुको अवस्था धेरै मिल्दोजुल्दो हुन्छ अरे। भ्रूणको अध्ययन गऱ्यौँ भने त्यो भ्रूण रहने सुरुको अवस्था हुन्छ नि, जुन भ्रूणको त्यो नजन्मिनु अगाडिको भ्रूणको अवस्था के, त्यो चाहिँ धेरै के हुन्छ अरे, मिल्दोजुल्दो हुन्छ अरे र छुट्याउन गाह्रो हुन्छ अरे। भ्रूणहरूको विकास सँगसँगै यिनीहरूका बारेमा भ्रूणहरूको विकास सँगसँगै यिनीहरूका बारेमा फरक हुँदै जान्छ र हुँदाहुँदै के हुन्छ, जीव हुन्छ। उदाहरणका लागि माछा, कुखुरा, मानिस, चराको भ्रूणको सुरुको अवस्था धेरै मिल्दोजुल्दो हुन्छ र वृद्धिसँगै पछि फरक हुन्छ। यसर्थ भ्रूण सम्बन्धी प्रमाणले जन्तुको विकासक्रम सरलबाट जटिलतिर भएको स्पष्ट हुन्छ भने है। अब ल हेरौँ यहाँ यो भ्रूण सम्बन्धी अध्ययनले चाहिँ के भन्छ भन्दाखेरि सुरुमा भ्रूण रहने तरिका हुन्छ नि, जुन चाहिँ अब जस्तो यहाँ मैले यो माछाको छ, यो फिस भन्यो होइन, यो सेलेमेन्डरको भयो होइन, यो टर्टलको भयो, यो चिकनको भयो, यो ऱ्याबिटको भयो, यो मान्छेको, हेर्नुहोस् त सबै चाहिँ कसरी नै बस्यो भने त यही तरिकाबाट उस्तै आकारमा होइन, उस्तरी नै के गरेका छन्, बसेका छन्। अनि फिस चाहिँ त्यहाँबाट अलिकति डेभलप भयो, उसले चाहिँ यो आकार लिन थाल्यो होइन। अनि यो सेलेमेन्डरले पनि अलिकति डेभलप भएर यस्तो आकार लिन थाल्यो। त्यस्तै टर्टललाई पनि यो डेभलप हुँदै यस्तो आकार, यस्तो आकार हुँदै मान्छेको चाहिँ यस्तो आकार लिन थाल्यो होइन। सुरुमा भ्रूणको अवस्था के छ, एउटै छ। अनि ती चाहिँ क्रमशः चाहिँ भ्रूणमा डेभलप हुँदै गयो, डेभलप हुँदै चाहिँ माछा चाहिँ यसरी बन्यो, ह्युमन यसरी बस्यो। सुरुमा चाहिँ यिनीहरूको अवस्था के छ अरे भन्दाखेरि चाहिँ अब यो चाहिँ के ऱ्याबिट चाहिँ यस्तो भएर बस्यो होइन, यसरी भयो। अनि क्रमशः चाहिँ यहीबाट डेभलप हुँदै चाहिँ आफ्नो गुण लिएर चाहिँ यिनीहरू आए भन्ने कुरा चाहिँ यसले एक्सप्लेन गर्दछ। भ्रूण सम्बन्धी प्रमाणले एक्सप्लेन गर्ने भनेको यही कुरा हो है। अब त्यसपछि म यहाँ नबुझेको छ र भ्रूण सम्बन्धी साथीहरू?
छैन।
हुन्छ।
बुझिरहेको छ।
हजुर हजुर, नेहाजी भन्नुहोस्। ल म अगाडि बढेँ है। त्यसो भए evidence from distribution of organism, यो भनेको के हो भन्दाखेरि भौगोलिक वितरणबाट प्राप्त प्रमाण हो। अब यसले चाहिँ के भन्छ अलिकति पढौँ है त। पृथ्वीको विभिन्न ठाउँमा विभिन्न प्रकारका जनावर तथा वनस्पतिहरू पाइन्छन्। विभिन्न ठाउँमा चाहिँ विभिन्न प्रकारका के पाइन्छन्, जनावर तथा वनस्पतिहरू पाइन्छन्। कुनै एक ठाउँमा पाइने सजीवहरू अर्को एक ठाउँमा नपाइने हुन्छन् भने कुनै एक प्रकारका सजीवहरू चाहिँ सबै ठाउँमा पाइन्छन् अरे। एउटै प्रकारको हावापानी भए तापनि एकै किसिमका जन्तु तथा वनस्पतिहरू पाइँदैनन् अरे। अब यो चाहिँ उदाहरणको लागि यसले के भन्यो भन्दाखेरि भारत र अफ्रिकामा पाइने हात्ती चाहिँ ब्राजिलमा पाइँदैन अरे। भन्न खोजेको ब्राजिलको र यो भारत तथा अफ्रिकाको जुन हावापानीमा हात्ती पाइन्छ नि, त्यो हात्ती चाहिँ के अरे भारतमा र अफ्रिकामा जुन हावापानीमा त्यो हात्ती पाइन्छ त्यो हात्ती चाहिँ ब्राजिलमा पाइँदैन अरे। समुद्र, नदी, पहाड आदि भौगोलिक कारणले गर्दा सजीवहरूमा भिन्नता पाइन्छ अरे। भनेको चाहिँ ठाउँ विशेषले पनि सजीवहरूमा भिन्नता पाइन्छ कि, बुझ्नुभयो नि, ठाउँ विशेषले पनि के हुन्छ, सजीवहरूमा भिन्नता पाइन्छ अरे। एउटा क्षेत्रबाट अर्को क्षेत्रमा धेरै समयसम्म अलग्गिएको छ भने ती दुई ठाउँको बिरुवा र जनावरहरूमा फरक आउँछ। सजीवहरूको जन्म स्थान छरिएर रहँदा परिवर्तित वातावरण अनुकूल हुने क्रममा यिनीहरूको शरीरमा पनि परिवर्तन आएको हुन्छ, जसले गर्दा वनस्पति तथा जन्तुमा भिन्नता आउँछ। अब मैले यसलाई अलिकति नेपालकै उदाहरणबाट मैले बुझाउन प्रयास गरेँ। यो भनेको चाहिँ यो त हाम्रो के अरे डार्विनले पनि दिएका छन् होइन। यो चाहिँ जुन यो भौगोलिक वितरणबाट प्राप्त प्रमाणलाई चाहिँ डार्विनले पनि उनको सिद्धान्तमा यो समावेश गरेका छन् होइन, तर तिनले चाहिँ अर्कै तरिकाले चाहिँ गरेका छन्। यो कस्तो भन्दाखेरि चाहिँ एउटै प्रकारको बिरुवा पनि जस्तो सुरुमा पहाडी क्षेत्रमा भएको बिरुवा चाहिँ लर हामीले हिमाली क्षेत्रमा रोप्यौँ भने त्यो क्रमशः चाहिँ आफूलाई एड्याप्ट गर्ने कन्डिसनमा चाहिँ हिमाली क्षेत्रमा हिउँ छल्नका लागि ती कोणधारी हुन्छन् अरे के। भनेको चाहिँ त्यसरी कोणधारी हुँदै चाहिँ क्रमशः जाँदै गयो भने अनि पछिल्ला वंशहरूमा फेरि कोणधारी हुने होइन। अनि त्यसरी जाँदै गर्दाखेरि चाहिँ उनीहरूको त्यो के अरे वंश चाहिँ लगभग उस्तै उस्तै देखिने, तर चाहिँ तिनीहरूको उसमा चाहिँ के देखिन्छ अरे भन्दाखेरि फरकपना देखिन्छ अरे। त्यहाँबाट पनि के प्राप्त गर्न सकिन्छ अरे, यो प्रमाण चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ भौगोलिक वितरणबाट प्राप्त प्रमाणले भन्छ। अब त्यसपछि म गएँ यो ब्रिज एनिमल। यो ब्रिज एनिमलको दुईटा ब्रिज एनिमल चाहिँ हामीले घोक्नुपर्छ, किनकि त्यो कहिलेकाहीँ सोधिदिन सक्ने रहेछ होइन। दुई वर्ग बिचको जनावरबाट प्राप्त प्रमाण भन्यो। अब कुनै कुनै सजीवको आकार र व्यवहारका केही अंशमा, सर सुन्दै हुनुहुन्छ? हेलो हेलो,
सुन्दैछु सर, सुन्दैछु गुरु।
हजुर हजुर, सुनिँदैछ हो।
मेरो यहाँ नेट कनेक्सन is यो अलिकति उ भन्यो, त्यही भएर के हामीसँग 6 मिनटको टाइम छ, यो भ्याइहालौँ है। अनि त्यसपछि दोस्रोमा चाहिँ लामार्क र उसमा जाउँला है। अब दुई वर्ग बिचको जनावरबाट प्राप्त प्रमाणमा गएँ। कुनै कुनै सजीवको आकार र व्यवहारका केही अंशमा निम्न श्रेणीको जनावरसँग र केही अङ्ग उच्च श्रेणीको जनावरसँग मिल्दोजुल्दो हुन्छ अरे। कुनै कुनै सजीवको चाहिँ आकार र तिनीहरूको व्यवहारको केही अंश, केही भाग चाहिँ अलि सानो त्योभन्दा तल्लो लेभलको जनावरसँग मिल्छ भने केही भाग चाहिँ माथिल्लो लेभलको जनावरसँग मिल्छ। यसले के जनायो भन्दाखेरि तल्लो लेभलको गुण पनि क्यारी गरेको बिचको एनिमल, त्यसले माथिल्लो लेभलको गुण पनि क्यारी गरेको रहेछ भनेपछि चाहिँ त तल्लोबाट त्यो विकास भएर माथिल्लोमा अलिकति चेन्ज भयो, माथिल्लोबाट अर्कोमा चेन्ज भयो भन्न खोजेको हो कि। त्यसरी चाहिँ क्रम विकास भयो भन्ने कुरा चाहिँ यसले एक्सप्लेन गर्छ। निम्न श्रेणीका सजीव नै उच्च श्रेणीको जनावरमा विकास भई आएको भनिन्छ। भनेको निम्न श्रेणीको सजीव नै चाहिँ पहिला त्यो सानो सजीव नै चाहिँ के भयो, उच्च श्रेणीको जनावरमा चाहिँ के भएर विकास भएर आएको चाहिँ कुरा यसले गर्छ। उदाहरणका लागि डक बिल प्लेटिपस भन्ने चाहिँ एउटा लिन सकिन्छ भनेको छ। यो डक बिल प्लेटिपसलाई चाहिँ लिन सकिन्छ। यसको चुच्चो चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि हाँसको जस्तै चुच्चो हुन्छ अरे। अहिले हामीले देख्यौँ भने त्यो हाँसको चुच्चो र चाहिँ यो डकबिल प्लेटिपसको चुच्चो चाहिँ के हुन्छ अरे, उस्तै हुन्छ भने शरीर स्तनधारीको जस्तो केले ढाकिएको हुन्छ, रौँले ढाकिएको हुन्छ। यसले बच्चालाई के गराउँछ, स्तनपान गराउँछ। डकबिल प्लेटिपसले बच्चालाई के गराउँदो रहेछ, दुध पनि चुसाउने कार्य गर्छ। तर चराले त डकले त के गर्दैन, दुध चुसाउने कार्य त गर्दैन। तर तिनीहरूको सुँड कस्तो हुन्छ, एउटै प्रकृतिको हुन्छ। फेरि चराले जस्तै फुल पनि पार्छ अरे। ल हेर्नुहोस्, डकले चाहिँ फुल पनि पार्ने भयो होइन, हाँसले चाहिँ फुल पनि पार्ने भयो र अनि दुध पनि चुसाउने रहेछ। तर चाहिँ डकले के गर्दैन, दुध चुसाउँदैन, उसले फुल मात्रै पार्छ। त्यसको शरीरको त्यो ठुँड पनि के हुन्छ, डक बिल प्लेटिपसको र डकको चाहिँ के हुन्छ, एउटै हुन्छ है।
सर त इङ्ग्लिसको साइन्सको त्यस्तो पाइन्छ सर र भने
यस्तै गरी आर्कियोप्टेरिक्सको अवशेष अध्ययनमा चरा र रेप्टाइल्सको गुणहरू पनि पाइन्छ अरे।
पाइन्छ पाइँदैन भने के भन्नु है।
के अरे, आर्कियोप्टेरिक्सको अवशेष अध्ययनमा चाहिँ चरा र रेप्टाइलको गुणहरू पनि के हुन्छ, पाइन्छ अरे।
भोलि भनिदिइहाल्नु नि त्यसो है, त्यतिखेर आउँदाखेरि अब
यसले चराहरू रेप्टाइल्सबाट विकास भएका हुन् भन्ने प्रमाण दिन्छ भन्यो है।
भन्नुहोस् है।
रेप्टाइल्स भनेको चाहिँ घस्रिने जन्तुहरू चाहिँ यस अन्तर्गत पर्छन्। अब मैले यहाँ त्यसको चित्र राखेको, यो डक भयो, यो चाहिँ डकबिल प्लेटिपस भयो।
तपाईँलाई आज आएको गम्दै परेको
अन्त यसको यो सुँड छ नि, यो सुँड र यो सुँडको के छ, एउटै प्रकृतिको छ।
पत्ता भ्यायो भने हिजो सर फोन गरेको छन्, केही छैन, गरेको मान्छेले कहाँ हेर्छ हामीले
अनि यसले नि फुल पार्छ, यसले नि के गर्छ, फुल पार्छ। तर यसले चाहिँ के हुँदैन, गर्दैन, आफ्ना बच्चालाई दुध चुसाउने कार्य गर्दैन। तर चाहिँ यो चाहिँ योभन्दा अलिकति विकसित रहेछ, यो के भयो, यसले आफ्ना बच्चालाई दुध चुसाउने कार्य गर्दो रहेछ। अब हामीले यहाँ दुईटा सम्झिन पर्यो, एउटा डकबिल प्लेटिपस भन्ने सम्झिन पर्यो होइन, स्तनपान गराउँछ। त्यस्तै गरी चाहिँ आर्कियोप्टेरिक्सको अवशेष भन्यो होइन, यो आर्कियोप्टेरिक्स मैले कस्तो हुन्छ भनेर गुगलमा खोजेको, यो खासै मैले भेटिनँ, त्यस्तो राम्रो फिगर पनि भेटिनँ, अनि राम्रोसँग ऊ पनि चिन्दा पनि चिनिनँ, अनि मैले राखिनँ होइन। अवशेष अध्ययनमा चरा र रेप्टाइलको गुणहरू पाइन्छ भनेको चाहिँ सुरुमा चरा होइन, चरा चाहिँ केबाट विकसित भएका अरे भन्दाखेरि घस्रिने जन्तुबाट चरा विकसित भएको चाहिँ यहाँ पाइयो अरे है।
केही भनेको छैन।
यसले चराहरू रेप्टाइलबाट विकसित भएका हुन् भन्ने प्रमाण दिन्छ भन्ने कुरा चाहिँ यसले गर्यो।
होइन, आफूले कहाँ आएको कुरो त हिजो केही
अब त्यसपछि म गएँ क्रम विकासका सिद्धान्तहरू। यतिन्जेल नबुझेको केही छ भने साथीहरूलाई मैले प्रश्न गर्न अनुरोध गरेँ।
आफूले कहाँ आएको हिजो मैले
कति कुराहरू म आफूले पनि नजानेका हुन सक्छन्, अन्य विज्ञ साथीहरूले पनि त्यसको जवाफ दिनुहुनेछ भन्ने मैले आशा गरेर प्रश्न राखेँ। र अब दोस्रो सेसनमा चाहिँ हामी लेमार्कको सिद्धान्त तथा अन्य सिद्धान्त, डार्विनको सिद्धान्तको बारेमा अध्ययन गर्छौँ।
तपाईँलाई र मलाई मात्रै गरिरहेको हुन्छ त, पुरै नबुझ्ने कुरो बोल्या बोल्या सरकारको भन्दैन मैले।
ल भन्नुहोस् है सरहरू।
पाइयो त नि ए फोरको ए फोर ठोकेपछि।
सरले त्यो लास्टमा दुईटा भन्नुभयो नि, एउटा आर्कियोटेरिक्स र अर्को प्लेटिपस कि के भन्नुभयो नि,
हजुर, आर्कियोप्टेरिक्स सर। हजुर।
ती दुईटालाई ब्रिज एनिमल पनि भन्छ ती दुईटालाई ब्रिज
हजुर सर, यो ब्रिज एनिमल किन भन्यो भन्दाखेरि त्यसको गुण चाहिँ तलपट्टिको छ नि मिल्यो, माथिपट्टिको छ नि मिल्यो। त्यो भएर चाहिँ तिनले के को काम गर्यो भन्दा तलको र माथिको दुइटैको गुण त्यसमा देखिएको कारणले गर्दा ती तलको र माथिकोलाई इन्टरलिङ्क गर्ने ब्रिजको रूपमा यिनले काम गरेको कारणले गर्दा यसलाई ब्रिज एनिमल भनियो है सर। तर ब्रिज एनिमल यी मात्रै हुन् भनेर भन्न सकिँदैन, अरू पनि हुन सक्छन् त्यस्ता गुणहरू मिल्ने। तर चाहिँ हामीले अहिले यो बुकमा भएको कारणले गर्दा तलको मध्ये कुन ब्रिज एनिमल हो भन्यो भने डकबिल प्लेटिपस र आर्कियोप्टेरिक्स भनेर हजुरले सम्झिनुहोस् है।
मलाई त त्यो रुटिङ हेर्दा अब त्यहाँ रुटिङमा सर, रुटिङमा पढाए पनि रुटिङमा राख्नै मिल्दैन।
अरू केही छ भने भन्नुहोस्,
रुटिङ आएर हामीलाई मिटिङमै भनिरह्यो, रुटिङमा त कहाँ कहाँ यस्तो देख्यो उस्तो देख्यो अरे, रुटिङमा राख्नै मिल्दैन। विज्ञान विज्ञानको छुट्टै राख्नै मिल्दैन, सेरो फेरो मात्रै राख्नु रुटिङमा।
केही नबुझेको छ भने भन्नुहोस् है।
जाउँ होला सर अब।
अब हामी 1 मिनटको समय छ, म एकचोटि मिटिङ इन गर्छु, फेरि त्यही आइडी र पासवर्डमा जोइन हौँ है त सर।